नेपाल र भुटानबीच भयो लिज सम्झौता। नेपालको जमिनमा भुटानले यस्तो काम गर्दै। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनी विगत एक हप्तादेखि बेपत्ता भएको अमेरिकी पत्रिकाको दाबी। देशभर चिन्ता छाएको अमेरिकी पत्रिका न्युयोर्क टाइम्सको दाबी। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले राष्ट्रलाई सम्बोधन गर्ने, इजरायललाई जिताउन अमेरिका प्रत्यक्ष युद्धमा समावेश भएको लगाए आरोप। इरानले अमेरिकाको अनुहारमा कडा थप्पड हानेको गरे दाबी। उत्तर कोरियाले रुसका लागि थप सेना पठाउँदै गरेको सियोलको दाबी। युक्रेन लगायत पश्चिमा देशमा मचियो हलचल। पक्राउ पर्ने डरले ब्रिक्स सम्मेलनमा नजाने भए पुटिन। इरानबाट थप 3 जना नेपालीको उद्धार, 272 जना भारतीय सँगै दिल्ली पुगे। इरानले अवरुद्ध हवाई सेवा क्रमशः सञ्चालन गर्दै। गाजामा भोक तिर्खै बसेकाहरूको नरसंहार, राहत लिन जाँदा इजरायली सेनाबाट मारिए 559 जना। एयर इन्डिया दुर्घटना विमानको ब्ल्याक बक्सबाट सफलतापूर्वक डाउनलोड भयो डाटा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपतिबीच भयो भेटवार्ता। युक्रेनलाई हतियार उपलब्ध गराउने बारेमा भयो छलफल। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा भुटानी बौद्ध गुम्बा निर्माण गर्न नेपालमा रहेको लुम्बिनी विकास कोष र भुटान सरकारको गृह मन्त्रालयबीच लिज सम्झौता सम्पन्न भएको छ। लुम्बिनी विकास कोषका बोर्ड सदस्य श्याम रोकाका अनुसार सम्झौता अन्तर्गत लुम्बिनीको निर्धारित क्षेत्रभित्र शान्तिका अग्रदूत बुद्धको जन्मस्थलमा शान्ति र धर्मप्रति भुटानी सरकारको योगदान स्वरूप रोयल भुटानी बौद्ध मोनास्ट्री निर्माण गरिने भएको छ। सम्झौता पत्रमा दुवै पक्षले हस्ताक्षर गरेसँगै ऐतिहासिक सम्बन्धको नयाँ अध्यायको सुरुवात भएको बताइएको छ। काठमाडौँमा रहेको डुसिट क्रिसेन्ट होटलमा आयोजित यो कार्यक्रम लुम्बिनी विकास कोषका कार्यकारी उपाध्यक्ष डाक्टर ल्यारकाल लामाको नेतृत्व रहेको थियो। उनले यो सम्झौतालाई दुई राष्ट्रबीचको धार्मिक, सांस्कृतिक र कूटनैतिक सम्बन्ध थप प्रगाढ बनाउने अवसरका रूपमा उल्लेख गरे। डाक्टर ल्यारकाल लामाले लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध समुदायका लागि आस्थाको केन्द्र बनाउने उद्देश्यसहित लुम्बिनीमा विभिन्न मुलुकको बौद्ध सम्पदा स्थल स्थापना भइरहेका बेला भुटान सरकारको सहयोग ऐतिहासिक कदम भएको बताएका छन्। उनले भुटानी बौद्ध गुम्बा निर्माणले लुम्बिनीको धार्मिक विविधता र समावेशीपनमा थप उचाइ दिने विश्वास व्यक्त गरे। भुटान सरकारको तर्फबाट गृह मन्त्रालयका उच्च अधिकारीहरूले लुम्बिनीमा गुम्बा निर्माण गर्ने अवसर पाएकोमा आभार व्यक्त गर्दै यसले भुटान र नेपालबीचको पारस्परिक मित्रता अझ बलियो हुने धारणा व्यक्त गरे। सम्झौता समारोहमा नेपाल सरकार, भुटानी प्रतिनिधि मण्डल, लुम्बिनी विकास कोषका पदाधिकारी, बौद्ध धर्म गुरुहरू, कूटनैतिक क्षेत्रका प्रतिनिधि तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। लुम्बिनी विकास कोषले पछिल्ला वर्षहरूमा अन्तर्राष्ट्रिय स्तरमा लुम्बिनीको महत्त्व विस्तार गर्ने क्रममा विभिन्न मुलुकसँग सहकार्य गर्दै आएको छ। भुटानी गुम्बाको निर्माण कार्यले शान्ति, करुणा र बुद्धका शिक्षाको विश्वव्यापी सन्देशलाई अझ फैलाउने अपेक्षा गरिएको छ। उत्तर कोरियाले युक्रेन विरुद्धको युद्धमा सघाउन सम्भवतः जुलाई महिनाभित्रै रुसमा थप सैनिक पठाउने भएको छ। दक्षिण कोरियाली सांसदले सियोलको गुप्तचर निकायबाट प्राप्त जानकारीलाई उद्धृत गर्दै बिहिबार सो कुरा बताएका हुन्। उत्तर कोरियाले रुसको कुर्स्क क्षेत्रको पुनर्स्थापनाको लागि सैन्य निर्माणकर्ता र सेपर पठाउने रुसको सुरक्षा परिषदका प्रमुख सर्गेई सोइगुले प्योङयाङ भ्रमणका क्रममा बताएका थिए। उनको भनाई एक सातापछि पुष्टि भएको हो। उत्तर कोरियाले रुसलाई आफ्नो सेना पठाउने र हतियार आपूर्ति गर्ने क्रम जारी राखेको छ र कुर्स्कलाई पुनः कब्जामा लिने मस्को प्रयासमा उसको सहयोगले महत्त्वपूर्ण भूमिका खेलेको हामीले देखेका छौँ। दक्षिण कोरियाली सांसद ली सियोङ क्वेनले गुप्तचर निकायको जानकारीलाई उद्धृत गर्दै सञ्चारकर्मीसँग भने, राष्ट्रिय गुप्तचर सेवाको आंकलन अनुसार थप तैनाथी जुलाई वा अगस्तको सुरुमा हुन सक्दछ। यसको प्रमाण के हो भने सोइगुले अघिल्लो तैनाथीको समयमा पनि लगभग एक महिना अघि प्योङयाङको भ्रमण गरेका थिए र अहिले पनि त्यो देखिन्छ, लीले भने। तयारी पहिले नै चलिरहेको सङ्केत गर्दै उनले भने, उत्तर कोरियाले रुस पठाउनको लागि कर्मचारीहरू चयन गर्न सुरु गरेको जानकारी छ।
3 वर्षभन्दा लामो युक्रेनी आक्रमणका क्रममा उत्तर कोरिया रुसको प्रमुख सहयोगी बनेको छ र कुर्स्कबाट युक्रेनी सेनालाई पछि हटाउन क्रेमलिनलाई सहयोग गर्न हजारौं सैनिक र कन्टेनरका कन्टेनर हतियार पठाएको छ। प्योङयाङले गत अप्रेलमा पहिलो पटक युक्रेनमा रुसको युद्धलाई समर्थन गर्न सेना तैनाथ गरेको पुष्टि गरेको थियो। उत्तर कोरियाली सरकारी सञ्चार माध्यमका अनुसार नेता किम जोङ उनले थप सहयोगको योजनाको पुष्टि गरेका छन्, तर उनले विस्तृत विवरण भने दिएका छैनन्। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले राष्ट्रलाई सम्बोधन गर्ने भएका छन्। अमेरिकाले इरान र इजरायलबीच युद्धविरामको घोषणा गरेपछि उनले पहिलो पटक राष्ट्रलाई सम्बोधन गर्ने भएका हुन्। अयातोल्लाह अली खामेनीले इजरायली जनतालाई इजरायलमाथिको विजयका लागि बधाई दिएका छन्। उनले लेखेका छन्, म झुटा यहुदी शासनमाथिको विजयका लागि इरानलाई बधाई दिन्छु। उनले अमेरिका प्रत्यक्ष युद्धमा प्रवेश गरेको पनि बताएका छन्। उनले प्रत्यक्ष युद्धमा प्रवेश गरेन भने इजरायल पूर्ण रूपमा ध्वस्त हुने अमेरिकालाई लागेको बताएका छन्। खामेनीले भने, अमेरिकाले यो युद्धबाट केही पनि प्राप्त गरेन र इरान विजयी भएको छ। इरानले अमेरिकाको अनुहारमा कडा थप्पड हानेको छ। उनले करिब 9 करोड जनसङ्ख्या भएको देश सशस्त्र सेनाको समर्थनमा काँधमा काँध मिलाएर उभिएको बताएका छन्। उनले भने, तेस्रो बधाई इरानी राष्ट्रको एकताको लागि। खामेनीले इरानी राष्ट्रले आफ्नो अद्वितीय चरित्र प्रदर्शन गरेको बताएका छन्। आवश्यक पर्दा राष्ट्रको एउटै आवाज हुने देखिएको उनले बताएका छन्। अयातोल्लाह अली खामेनी एक हप्ताभन्दा बढी समयदेखि देखिएका छैनन्। उनले अन्तिम पटक जुन 18 मा अज्ञात स्थानबाट टेलिभिजनमा वक्तव्य दिएका थिए। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले जारी गरेको गिरफ्तारी वारेन्टका कारण रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आगामी साता ब्राजिलमा हुन लागेको ब्रिक्स सम्मेलनमा प्रत्यक्ष सहभागी नहुने भएका छन्। क्रेमलिनका विदेश नीति सल्लाहकार युरी उसाकोभका अनुसार पुटिनले आगामी जुलाई 6 र 7 मा ब्राजिलमा आयोजना हुने ब्रिक्स सम्मेलनमा भिडियो मार्फत मात्र सहभागी हुनेछन्। सन् 2023मा आइसिसीले युक्रेनमाथि भएको रुसी आक्रमणको एक वर्षपछि पुटिन विरुद्ध युद्ध अपराधको अभियोगमा गिरफ्तारी वारेन्ट जारी गरेको थियो। पुटिनमाथि युक्रेनबाट सयौं बालबालिका जबरजस्ती रुस लगिएको आरोप लागेको थियो। तर रुसले उक्त आरोप अस्वीकार गर्दै आएको छ भने क्रेमलिनले आइसिसीको वारेन्टलाई अवैधानिक र अमान्य ठहर गर्दै आएको छ। वारेन्टका कारण पुटिनले आइसिसी सन्धिमा हस्ताक्षर गरेका मुलुकहरूको भ्रमण गर्दा पक्राउ पर्ने जोखिमको मूल्याङ्कन गर्नुपर्ने बाध्यता देखिएको छ। यसअघि पनि सन् 2023मा पुटिनले दक्षिण अफ्रिकामा भएको ब्रिक्स सम्मेलनमा भाग लिनुको सट्टा प्रतिनिधि पठाएका थिए। तर सोही वर्ष उनले आइसिसीको सदस्य मुलुक मङ्गोलियामा भने विशेष स्वागतका साथ भ्रमण गरेका थिए। उसाकोभका अनुसार ब्राजिल सरकारले आइसिसीको मागको सन्दर्भमा स्पष्ट सुरक्षा ग्यारेन्टी दिन नसकेको हुँदा पुटिनले प्रत्यक्ष सहभागिता टार्न पर्ने अवस्था आएको हो। रुसको तर्फबाट सम्मेलनमा विदेश मन्त्री सर्गै लाभरोभ सहभागी हुनेछन्। यसैबीच चिनिया राष्ट्रपति सी जिनपिङले समेत ब्राजिल सम्मेलनमा भाग नलिने बताइएको छ। झन्डै 2 साता एकअर्कामाथि आक्रमण गरेपछि इरान र इजरायलबीच युद्धविराम घोषणा भएको छ। मंगलबार इरान र इजरायलबीच युद्धविराममा सहमति भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणापछि दुवै देशले एकअर्कामाथि हमला गरेका छैनन्। इरानी र इजरायलीहरूले 2 दिनदेखि चयनको निन्द्रा पाएका छन्। यद्यपि युद्धविरामपछि पनि इरानीहरूलाई एउटा चिन्ताले अत्यन्त सताएको छ भनेर अमेरिकी पत्रिका न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। त्यो चिन्ता इरानी सर्वोच्च नेता अयातोल्लाह अली खामेनीको अज्ञात अवस्थालाई लिएर भएको हो। युद्धविराम भए पनि उनी अझै सार्वजनिक भएका छैनन्। त्यसकारण उनी कहाँ छन्, कस्तो अवस्थामा छन्, घाइते छन् कि भन्ने चासोहरू जनमानसमा सुनिन थालेको टाइम्सले जनाएको छ। त्यति मात्र होइन, उनी जीवितै छन् भन्ने बारेमा पनि मानिसहरूले शङ्का गर्न थालेको टाइम्सको समाचारमा उल्लेख रहेको छ। इजरायलसँगको युद्धको एक सातापछि सर्वोच्च नेता खामेनी सुरक्षा चुनौतीका कारण बङ्करमा लुकेका थिए। उनी कहाँको बङ्करमा छन् भन्ने पनि गोप्य राखिएको छ भने त्यहाँ उनको सम्पर्क अत्यन्त सीमित बनाइएको छ। इरानका महत्त्वपूर्ण निर्णयहरू सर्वोच्च नेताले नै गर्छन्। अमेरिकाले इरानका 3 परमाणु परियोजना फोर्दो, नतान्ज र इस्फहानमा सबैभन्दा ठूलो बम हमला गरेपछि इरानले कतार र इराकमा रहेको अमेरिकी सैन्य अड्डामा जवाफी हमला गरेको थियो। त्यसको भोलिपल्ट ट्रम्पले युद्धविराम घोषणा गरेपछि इरानी विदेश मन्त्री अब्बास अराक्चीले इजरायलले हमला रोके इरान युद्धविरामका लागि तयार हुने बताएका थिए। यस्ता महत्त्वपूर्ण निर्णयमा खामेनी उपस्थितिको गुन्जाइस नभए पनि आम नागरिकमा चासो बढेको छ। अमेरिकी सैन्य अड्डामा हमला, इजरायलसँग युद्धविराम जस्ता महत्त्वपूर्ण निर्णयमा खामेनीको कुनै सार्वजनिक भूमिका देखिएको छैन। न आधिकारिक वक्तव्य आयो, न त रेकर्ड गरिएको अडियो भिडियो सन्देश नै न्युयोर्क टाइम्सले लेखेको छ। यसो हुँदा इरानमा सरकारी अधिकारीदेखि नागरिकसम्म ठूलो चिन्तामा फैलिएको टाइम्सले जनाएको छ। मंगलबार इरानको सरकारी टेलिभिजनले खामेनीको कार्यालयका अभिलेख विभाग प्रमुख मेहदी फजाइलीसँग अन्तर्वार्ता गरेको थियो। सो अन्तर्वार्तामा प्रस्तोताले फजाइलीसँग सोही प्रश्न गरे। जनता धेरै चिन्तित रहेका छन्, सर्वोच्च नेता कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, प्रस्तोताले सोधे। त्यसमा फजाइलीले स्पष्ट जवाफ नदिएको भनेर न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। हामी सबै उहाँको लागि प्रार्थना गरौँ, उहाँ सुरक्षित हुनुहुन्छ, तर अरू बताउन मिल्दैन, फजाइलीले भने। उनले थुप्रै उच्च अधिकारी र नागरिकहरूले पनि सर्वोच्च नेताको अवस्थाबारे चासो राखेको बताएका छन्। सर्वोच्च नेताको सुरक्षाप्रति जिम्मेवार अधिकारीहरूले आफ्नो काम राम्ररी गरिरहेका छन्, फजाइलीले अगाडि भने। इरानको खानेमान नामक दैनिक पत्रिकाका प्रधान सम्पादक होमसेन खालिफियाले पनि यतिका दिनसम्म सर्वोच्च नेता सार्वजनिक नभएपछि देशभरि चिन्ता बढेको बताएका छन्। उनका अनुयायीहरू गहिरो चिन्तामा छन्। यदि बित्नु भएको हो भने उहाँको अन्त्येष्टि ऐतिहासिक हुनेछ, खालिफियाको भनाई उद्धृत गर्दै न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। इरानमा सर्वोच्च नेताको सुरक्षा जिम्मेवारी देशको शक्तिशाली सैन्य सङ्गठन इस्लामिक रेभोल्युसनरी गार्ड कोर आईआरजीसीले लिएको हुन्छ। खामेनीका सुरक्षा सल्लाहकार समेत रहेका आईआरजीसी कमान्डर हामजेह सफाबीले भने इजरायलले अझै खामेनीको हत्याको प्रयत्न गर्न सक्ने खतरा अझै कायम रहेकाले उनलाई उच्च सुरक्षामा राखिएको बताएका छन्। खामेनीलाई उच्च सुरक्षा घेरामा राखिएको र बाहिरी संसारसँगको सम्पर्क पनि अत्यन्तै सीमित बनाइएको भनेर सवाफीलाई उद्धृत गर्दै टाइम्सले लेखेको छ। युद्धविराम भए पनि इजरायलले सर्वोच्च नेताको हत्या प्रयत्न गर्न सक्छ भन्ने आंकलन रहेको छ। त्यसकारण देशलाई सङ्कटबाट बाहिर निकाल्नको लागि व्यावहारिक दृष्टिकोण अपनाइएको छ, जसका लागि राष्ट्रपति मसुद पेजेस्कियन र अरू नेताहरूलाई सशक्त बनाइएको छ, उनले भनेका छन्। यद्यपि खामेनीले टाढैबाट भए पनि प्रमुख निर्णयहरूमा भूमिका खेलिरहेको सवाफीले बताएका छन्। इजरायलले पहिलो दिन नै आईआरजीसीका प्रमुख मेजर जनरल हुसेन सलामी र यसका अरू वरिष्ठ अधिकारीहरूको हत्या गरेको थियो। त्यसपछि खामेनीले नियुक्त गरेका मोहम्मद पाकपोरले आईआरजीसीको नेतृत्व गरिरहेका छन्। इजरायलको पहिलो दिनको हमलामा वरिष्ठ अधिकारीहरू मारिएपछि इरानको सरकारी सेना आईआरजीसी र अन्य सैन्य सङ्गठनको चेन अफ कमान्ड नै धराशायी बनेको थियो। यसले सर्वोच्च नेता खामेनीको पनि हत्या हुन सक्ने खतरा पैदा भएको थियो। इजरायलले त पहिलो दिन नै खामेनीको हत्या गर्न सक्ने परिस्थिति रहेको भनेर अमेरिकी राष्ट्रपति ट्रम्पसँग उनको हत्या गर्ने योजना समेत सुनाएको थियो। ट्रम्पले तत्काल खामेनीको हत्या गर्न नहुने भनेपछि इजरायल पछि हटेको भन्ने समाचारहरू सार्वजनिक भएका थिए। पछि ट्रम्पले खामेनी सजिलै मारिन सक्छन् भनेर ट्रुथ सोशलमा पोस्ट लेखेका थिए। ट्रम्पले बङ्करमा लुकेका खामेनीको ठेगाना थाहा भएको तर अहिलेलाई उनलाई मार्ने कुनै योजना नरहेको पनि बताएका थिए। उनी लुकेको ठाउँ थाहा छ, तर कम्तीमा अहिले मार्दैनौँ, तर हाम्रो धैर्यताको बाँध टुट्दै गइरहेको छ, ट्रम्पले लेखेका थिए। त्यसको 3 मिनेटमा उनले बिना शर्त आत्मसमर्पण भनेर लेखेका थिए। खामेनीले आफ्नो हत्या हुन सक्ने आंकलनमा आफ्नो उत्तराधिकारी पनि छानेको समाचार सार्वजनिक भएका थिए। उनले नियमित प्रक्रियाबाट नभई फास्ट ट्र्याकमा सर्वोच्च नेता छान्न विज्ञहरूको सभा एसेम्बली अफ एक्सपर्टलाई निर्देशन दिएका थिए। खामेनीको अनुपस्थितिमा इरानको सत्तामा गुटबन्दी सुरु भइसकेको भनेर पनि न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। टाइम्सले 4 जना उच्च सरकारी अधिकारीलाई उद्धृत गरेर सत्ता र निर्णय प्रक्रियामा प्रतिस्पर्धा सुरु भएको र यसमा राजनीतिक नेतादेखि सैन्य कमान्डरसम्म आफ्नो गुट बनाएर प्रभाव जमाउने प्रयत्नमा रहेको बताएका छन्। आणविक कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने, अमेरिकासँगको सम्बन्ध कस्तो बनाउने र इजरायलसँगको तनाव कसरी हल गर्ने भन्ने विषयमा सबै धारणा फरक फरक रहेको पनि ती अधिकारीले टाइम्सलाई बताएका छन्। तर अहिलेका लागि कूटनीतिक र संयमता अपनाउने पक्ष बलियो देखिएको ती अधिकारीहरूको भनाइरहेको छ। यसमा राष्ट्रपति पेजेस्कियनलाई न्यायालय प्रमुख गोलाम हुसेन मोहसेनी एजेई र सेनाका नवनियुक्त commander major general Abdul Rahim मुसाबीले साथ दिएका छन्। इजरायली सेनाका प्रमुख इयाल जमीरले इजरायली कमान्डोहरूले हालैको इरान इजरायल तनावका क्रममा इरानको भूमिमा प्रवेश गरी गोप्य अभियान सञ्चालन गरेको खुलासा गरेका छन्। एक भिडियो सन्देश मार्फत उनले भने, इजरायलले इरानमाथि हवाई आमन्त्रण हासिल गरेको छ र यो सम्भव हुनमा भूमिगत कमान्डोहरूको ठूलो योगदान रहेको छ। उनका अनुसार भूमिगत कमान्डोले शत्रु मुलुकको गहिराईसम्म पुगेर गोप्य ढङ्गले काम गरे र इजरायली सेनाका लागि रणनीतिक स्वतन्त्रता सिर्जना गरे। 12 दिनसम्म चलेको इरान इजरायल भिडन्तको समयमा इजरायलको गुप्तचर संस्था मोसादले अपरेसनको भिडियो फुटेज सार्वजनिक गरेपछि इजरायली सुरक्षा अधिकारीहरूले औपचारिक रूपमा पहिलो पटक कमान्डोहरू इरानमा परिचालित भएको कुरा स्वीकार गरेको बीबीसीले जनाएको छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग रक्षा सैन्य सहयोग र युक्रेनमा जारी द्वन्द्वको वर्तमान अवस्थाबारे महत्त्वपूर्ण कूटनैतिक वार्ता गरेका छन्। कुराकानीलाई राम्रो बैठकको रूपमा वर्णन गर्दै युक्रेनी नेताले एक्समा गरेको पोस्टमा राष्ट्रपति ट्रम्पलाई हालैको इरान विरुद्धको अमेरिकी आक्रमणलाई सङ्केत गर्दै मध्यपूर्वमा सफल अपरेसनको लागि बधाई दिएका छन्। अमेरिकी आक्रमणले इरानको आणविक र ड्रोन पूर्वाधारको प्रमुख उत्पादन केन्द्रलाई लक्षित गरेको थियो भने आक्रमणबाट इरानका 3वटा हतियार निर्माण स्थल ध्वस्त भएको बताइएको छ। जेलेन्स्कीले भने, हेगमा अमेरिकी राष्ट्रपति ट्रम्पसँग मेरो भेटवार्ता भएको छ। वार्ता सकारात्मक भयो। मैले राष्ट्रपति ट्रम्पलाई मध्यपूर्वमा सफल अभियानको लागि बधाई दिए। यो महत्त्वपूर्ण छ कि अमेरिकी कार्यहरूले उनीहरू इरानको आणविक कार्यक्रम मात्र होइन, उनीहरूको ड्रोन उत्पादन क्षमतालाई पनि कमजोर पारेको छ। बैठकको एउटा मुख्य विषय भनेको युक्रेनले आफ्नो हवाई प्रतिरक्षा प्रणालीलाई बलियो बनाउन रुसी मिसाइल र ड्रोन आक्रमणलाई निरन्तरता दिए। जेलेन्स्कीले भने, युक्रेनले सक्रिय रूपमा आफ्ना सहर, महत्त्वपूर्ण पूर्वाधार, चर्च र नागरिक जनसङ्ख्याको सुरक्षाको लागि अमेरिकामा निर्मित हवाई रक्षा प्रणालीहरूको खरिदलाई जोड दिइरहेको छ। यो प्रयासमा युरोपको व्यापक सहयोगका लागि पनि आग्रह गर्दछु। दुई नेताले अमेरिका र युक्रेनबीच ड्रोनको सहउत्पादनको सम्भाव्यताबारे पनि छलफल गरेका बताइएको छ। किएभले आफ्नो घरेलु रक्षा उद्योगलाई बढाउन चाहन्छ र पश्चिमी सुरक्षा आपूर्ति श्रृङ्खलामा योगदान पुर्याउँदछ। भेटमा युक्रेनका राष्ट्रपतिले इस्तानबुलमा हालै सम्पन्न प्राविधिक बैठकका बारेमा पनि ट्रम्पलाई जानकारी गराएका थिए। इस्तानबुलमा कैदीहरूको आदानप्रदान र मृतकहरूको स्वदेश फिर्ती लगायतका मानवीय मुद्दाहरूमा छलफल भएको थियो। इरानले आन्तरिक तथा बाह्य उडानका लागि आफ्नो पूर्वी हवाई क्षेत्र खुल्ला गर्ने घोषणा गरेको छ। इरानको सडक तथा सहरी विकास मन्त्रालयले एक वेबसाइटमा जारी गरेको विज्ञप्तिमा भनिएको छ, इरानको नागरिक उड्डयन सङ्गठनको स्वीकृति र देशको वर्तमान परिस्थितिलाई ध्यानमा राख्दै सुरक्षा मूल्याङ्कन पूरा भएपछि यो निर्णय गरिएको हो। मन्त्रालयका प्रवक्ता माजिद अखवानले जारी गरेको विज्ञप्तिमा भनिएको छ, यो कदमले हवाई यातायातलाई क्रमशः द्वन्द्वपूर्वको स्तरमा फर्काउने लक्ष्य इरान सरकारले लिएको छ। इजरायलसँगको पछिल्लो द्वन्द्वपछि यात्रुको सुरक्षाको कारण देखाउँदै इरानले बिहिबार दिउँसोसम्मका लागि सबै आन्तरिक र अन्तर्राष्ट्रिय उडान स्थगन गरेको अखबानले बताएका थिए। उनले भने, हालैका घटनाक्रमलाई ध्यानमा राख्दै र यात्रु र उडानहरूको सुरक्षा सुनिश्चित गर्न यो निर्णय गरिएको हो। इजरायलले तेहरान र अन्य क्षेत्रलाई लक्षित गरी गरेको हवाई आक्रमणपछि इरानले जुन 13 मा आफ्नो हवाई क्षेत्र बन्द गरेको थियो। भारतीय सहयोगमा इरानबाट थप 3 जना नेपाली नागरिकको उद्धार गरिएको छ। 272 जना भारतीय नागरिकसँगै 3 नेपाली नागरिक इराकबाट दिल्ली पुगेको भारत सरकारले जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल एक्समा विशेष उडान मार्फत भारतीय समयअनुसार मध्यराति 12 बजे दिल्लीमा अवतरण गरेको उल्लेख गरेका छन्। यसअघि 6 जना नेपाली नागरिक भारतको सहयोगमा इरानबाट उद्धार गरिएका थिए। इजरायल, अमेरिका र इरान बीचको युद्ध चर्किरहँदा नेपाली नागरिकको उद्धारको कुरा उठेको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले इरानमा रहेका नेपालीको उद्धारका लागि भारतको सहयोग मागेकी थिइन्। सोही अनुसार भारतले नेपाली नागरिकको उद्धार गरिदिएको हो। गत जुन 12 मा भएको एयर इन्डियाको विमान दुर्घटनाको अनुसन्धानमा एक चरणको सफलता प्राप्त भएको छ। भारत सरकारका अनुसार दुर्घटनामा फेला परेका ब्ल्याक बक्सबाट आवश्यक डाटा सफलतापूर्वक डाउनलोड गरिएको छ र अहिले विश्लेषण प्रक्रिया जारी रहेको छ। दुर्घटनामा एयर इन्डियाको AI 171 Boeing 787-8 Dreamliner जहाज उडान सुरु गरेको 36 सेकेन्डमै खसेको थियो। उक्त दुर्घटनामा विमानमा सवार 241 जनाको मृत्यु भएको थियो भने जमिनमा रहेका 34 जनाको पनि ज्यान गएको थियो। दुर्घटनामा ब्ल्याक बक्सहरू क्षतिग्रस्त भएकाले उपयोगी डाटा निकाल्न सकिने वा नसकिने भन्ने चिन्ता रहेको थियो। प्रारम्भमा ती उपकरणहरूलाई अमेरिकामा फरेन्सिक विश्लेषणका लागि पठाउने सम्भावना रहेको थियो। गाजामा भोकै तिर्खै बसिरहेका 459 जनाको इजरायली सेनाले ज्यान लिएको छ। गाजाको सरकारी सञ्चार कार्यालयका अनुसार अमेरिका र इजरायलको समर्थनमा 4 हप्ता अघि सञ्चालनमा आएको गाजा ह्युमानिटेरियन फाउन्डेसन GHF अन्तर्गतका राहत वितरण केन्द्रहरूमा सहायताको आशमा बसेका कम्तीमा 549 प्यालेस्टाइनीको ज्यान गएको हो। मृत्युकुण्ड जस्ता बनेका ती राहत केन्द्रहरूमा भएका इजरायली आक्रमणमा अहिलेसम्म 4066 जना घाइते भएका छन्। अहिले पनि 39 जना नागरिक हराइरहेका छन्। यी सबै व्यक्ति भोकमरीको अवस्थामा राहत लिन गएका थिए।
गाजा प्रशासनले ती केन्द्रहरूलाई युद्ध अपराधको पूर्ण रूप भनेको छ, जसको प्रत्यक्ष र प्रमुख जिम्मेवारी इजरायली सैन्य प्रशासनले लिनुपर्ने उल्लेख गरिएको छ। यी केन्द्रहरूमा जे भइरहेको छ त्यो योजनाबद्ध ढङ्गले नागरिकहरूलाई लोभ्याएर पछाडिबाट गोली हानी मार्ने अमानवीय अपराध हो, गाजाको सञ्चार कार्यालयले जनाएको छ। इजरायली कब्जाले खाद्य सामग्रीलाई सामूहिक हत्या गर्ने हतियारका रूपमा प्रयोग गरिरहेको छ, जसलाई उनीहरू सहायता भनेर प्रचार गर्छन्। त्यो वास्तवमा सत्ताको क्रूर साधन बनेको छ, वक्तव्यमा भनिएको छ। एक महिनामा गाजामा राहत लिन गएका 500 भन्दा बढी प्यालेस्टाइनीको हत्या हुनु विश्वकै लागि लज्जास्पद र अमानवीय घटना भएको भन्दै इस्लाम र ग्लोबल अफेयर्स अध्ययन केन्द्र इस्तानबुल जाइम युनिभर्सिटीका निर्देशक सामी अल आरियनले कडा प्रतिक्रिया दिएका छन्। मानिसहरू दैनिक ती केन्द्रहरूमा केवल आफ्ना भोकाएका छोराछोरीहरूलाई खाना ल्याउन जान्छन्, तर उनीहरू फर्किँदैनन्, मरेका हुन्छन्, घाइते भएका हुन्छन्, उपचार गर्ने सुविधा समेत छैन, उनले भने। कोही पनि गम्भीर भएर भन्न सक्दैन कि त्यो राहत केन्द्र हो, किनभने त्यहाँ त दिनहुँ मानिसहरू मर्ने गर्दछन्। कमेडी नाइट्स विथ च्याम्पियनको पछिल्लो एपिसोडमा पूर्व राजा ज्ञानेन्द्र शाहको क्यारिकेचर गरेका कलाकार प्रभात लामाले आफूलाई धम्की आएको गुनासो गरेका छन्। सो एपिसोड प्रसारणपछि पूर्व राजाका समर्थकले फोन गरेरै धम्की दिएको उनको भनाइरहेको छ। लामाले फेसबुकमा स्ट्याटस लेख्दै उनले भनेका छन्, कमेडी नाइट विथ च्याम्पियनको पछिल्लो अङ्कमा मैले पूर्व राजा ज्ञानेन्द्रको क्यारिकेचर गरेपछि केही साथीहरू रिसाएर म्यासेज फोन गरिरहनु भएको छ। म हालको गणतान्त्रिक मुलुकको स्वतन्त्र नागरिकको हैसियतले महामहिम राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि गलत कार्यको व्यङ्ग्य र प्रश्न उठाउने अधिकार राख्न सक्छु भने पूर्व राजाको क्यारिकेचर गर्दा गलत के भयो? तपाईँको राजा नआउँदै यस्तो रवाफ देखाउनुहुन्छ भने साँच्चै राजा आएको दिन के गर्नुहुन्छ? मलाई मेरो काम गर्न दिनुहोस्, तपाईँ तपाईँको राजा ल्याउँदै गर्नुहोस्। यो विषयमा लामासँग हामीले थप बुझ्न खोज्दा उनले भने, आज बिहानै फोन आयो, फोनमा हाम्रो राजा भनेको विष्णु भगवानको अवतार हो, तैँले कसरी आँट गरिस् भनेर मुख छाडेर गाली गर्नुभयो। साथै राज्य संस्थालाई सम्मान गर्न सिक भनेर समेत थर्काएको उनले बताएका छन्। लामाले भने, मेरो राज्य संस्थाप्रति कुनै दुश्मनी छैन, म राजनीति गर्नलाई कमेडीको स्टेजमा गएको पनि होइन, मैले कलाको सम्मान गर्ने हो। अनेक परिस्थितिमा गणतन्त्रकै सन्दर्भमा पनि मैले व्यङ्ग्यात्मक प्रस्तुति दिएको छु। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।